झुन्ड घुम्थे यहीँ। मैंने कहा ना, वो आर्य, मंगोल, अनेक जो प्रजाति थे यहाँ पर घूमते थे। पहले पहले मानिसका झुन्ड घुम्थे यहीँ, आर्य, मङ्गोल, द्रविड र अस्ट्रिक भेट्थे यहीँ। हुँदा हुँदै साझा आधार बन्यो भूमि यही, बन्यो हाम्रो थाप थलो सुन्दर देश यही। उपत्यका पोखरीमा पौडी खेल्थे यही, मञ्जुश्रीको खड्ग चल्दा बस्ती बस्यो यही। ये जो उपत्यका है, एक समय एक बहुत बड़ा तालाब था। जब एक मंजूश्री नाम के एक तपस्वी यहाँ पर आए और उन्होंने खड्ग चला के यहाँ से पानी का निकास कर दिया। उसके बाद ये बस्ती बस्ने योग्य हुआ। ये कहावत है। उपत्यका पोखरीमा पौडी खेल्थे यहीँ, मञ्जुश्रीको खड्ग चल्दा बस्ती बस्यो यहीँ। गाई पालक, भैँसी पालक गोठ राख्थे यहीँ, किराँतीले रोपे नयाँ सभ्यतालाई यहीँ। यलम्बर जितेदास्ती अंशुवर्मा यहीँ, लिच्छवीको स्वर्णकाल कैलाशकोट यहीँ, उता खस राज्य, यता सेन राज्य यहीँ, जयस्थितिसँगै बित्यो मल्लकाल यहीँ। यी सब ऐतिहासिक कुराहरू हुन्। यो विश्वकै ठुला चिन्तक बुद्ध जन्मे यहीँ, बलिरहन्छ शान्तिदीप लुम्बिनीमा यहीँ, कपिलका बस्ती यहीँ, जनक बस्ती यहीँ, यलम्बरका बस्ती यहीँ, विराट दरबार यहीँ। और अभी है, किरातेश्वर शिव यहीँ, मस्टो पनि यहीँ, 125 भाषा बीच साझा भाषा यहीँ, अति सुन्दर प्रकृतिका डाँफे मुनाल यहीँ, कर्याङ कुरुङ उधौली र उभौलीमा यहीँ। हात्ती गैँडा रमाउने भूमि पनि यहीँ, भेडा बाख्रा मृगहरू चर्ने पनि यहीँ, घाँसे फाँटहरू धेरै पाउने पनि यहीँ, हिमालका काखभरि चौरी गोठ यहीँ। जलस्रोत, वायुस्रोत, सौर्य स्रोत यहीँ, गर्भभरि खानीसँगै युरेनियम यहीँ, अति सुन्दर लेकहरू दैलेख यहीँ, सभ्यता र उपत्यका विविधता यहीँ। वराहको क्षेत्र यहीँ, मुक्तिनाथ यहीँ, महान बुटी यार्सा गुम्बा पाउने पनि यहीँ, शालिग्राम जस्ता वस्तु पाउने पनि यहीँ, ऋषि मुनि तपस्वीको तपोभूमि यहीँ। पशुपति जनकपुर ठुला तीर्थ यहीँ, हलेसीको गुफा रारा फेवाताल यहीँ, खप्तड र कालिन्चोक ठुला नागी यहीँ। अहो कति सुन्दर छ हाम्रो भूमि यहीँ। 1400 चुली सहित, हमारे देश में 1400 चुली है, 1400 चुली सहित सगरमाथा यहीँ, खोला नाला 6000 जलशक्ति यहीँ। नेपाल में 6000 खोला नाला है। विश्वभरका आठवटा अग्ला चुली यहीँ, सिमरौनगढ, छिन्नमस्ता, मुक्तिनाथ यहीँ। वीरता र बहादुरी प्रसिद्ध छन् यहीँ, शहीदका रगतहरू पोखिएका यहीँ, सङ्घर्षका गाथाहरू रचिएका यहीँ, त्रिपिटक र वेद पनि रचिएको यहीँ। साहित्य र संस्कृतिको खानी पनि यहीँ, वेद मुन्दुम प्राचीन ग्रन्थ रचिएका यहीँ, महाकवि देवकोटाका सृष्टि पनि यहीँ, क्रान्तिवीर स्रष्टाहरू सृष्टि गर्छन् यहीँ। लोकनृत्य लोकगीतको खानी पनि यहीँ, मिठा मिठा धेरै भाषा बोल्ने पनि यहीँ, सभ्यताको विविध धारा मिसिएका यहीँ, जसलाई भन्छन् मेल्टिङ पट, त्यो पनि छ यहीँ। विश्वभरि प्रसिद्ध त्यो सगरमाथा यहीँ, उर्वर भूमि तराई क्षेत्र अन्न भण्डार यही, जाई जुई चाँप फुल्छन् गुराँस फुल्छन् यही, गौरवशाली नेपाल हाम्रो सुन्दर छ यही। पृथ्वी र बहादुर शाह पनि यही, भीमसेन थापा बडाकाजी अमरसिंह यही, बलभद्र भक्ति थापा सारा वीर यही, काङ्गडा र टिस्टा पुगी खाँडो धोको यही। एकीकृत नेपाल पनि बनाएको यही, अङ्ग्रेजका फौजलाई लखेटेको यही, आधुनिक नेपालको सृष्टि भयो यही, सङ्घर्षमा लोकतन्त्र प्राप्त भयो।
भइसक्यो।
लिङ्ग वर्ण जाति भाषा समानता यही, हामी बीच ल्याइदियो सङ्घर्षले यही, मौलिक अधिकार सहित गणतन्त्र यही, संविधान सभाबाटै संविधान यही। अब सबै दिदीबहिनी दाजुभाइ यही, अब सबै दिदीबहिनी दाजुभाइ यही, समृद्धिको बाटो हिँडौँ सबै मिली यही, अनन्त छन् सम्भावना देशैभित्र यही, अनन्त छन् सम्भावना देशैभित्र यही, समाजवाद र समृद्धिको सृष्टि हुन्छ यही। धन्यवाद।